नमस्कार दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। दर्शकवृन्द, आजको यो भिडियोमा मैले तपाईहरुमाझ महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त उपस्थित भएको छु। आजको यो बसाइ असाध्यै महत्त्वपूर्ण बसाइ हुनेछ। तपाईहरुले ध्यान दिएर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आज मैले तपाईहरुमाझ दिन गइरहेको जुन विधि विधान छ त्यो तपाईले थम्बनेल र टाइटल देखेर पत्ता लगाइसक्नु भएको छ। तपाईहरुले थम्बनेल र टाइटलमा जे देख्नु भएको छ सोही विषयमा मैले तपाईहरुलाई ए टु जेड जानकारी गराउनको निमित्त यो भिडियोमा विशेष रूपमा तपाईहरुलाई मैले यो भिडियोमा पूर्ण रूपमा जानकारी गराउने छु र विस्तृत रूपमा तपाईहरुलाई जानकारी गराउनको निमित्त उपस्थित भएको छु। विशेष गरी आज यो भिडियोमा मैले तपाईहरुमाझ आँखामा फुलो पर्दाखेरि फुक्ने मन्त्र लिएर उपस्थित भएको छु। हो, तपाई हाम्रो आँखामा कुनै बेला केही कसिङ्गर पर्यो भने त्यसलाई हामीले मार्ने गर्छौँ, बिजाउँछ, त्यसपछि मार्छौँ। कसिङ्गर निकाल्दै गर्दा पनि मारिरहेको हुन्छौँ। आँखालाई यसले रगड्दाखेरि मार्दाखेरि आँखामा फुलो पर्दछ। त्यो दबावको कारण आँखामा फुलो पर्दछ, जसले गर्दाखेरि आँखामा असाध्यै त्यसले बिजाउने, धमिलो देख्ने हुन्छ। अब यसबाट जोगाउनको निमित्त, यसलाई हटाउनको निमित्त एउटा जुन त्यो धमिलो देखिने, बिम्ब जस्तो देखिने हैन, धुँधेलो छाया बिम्ब, जस्तै गरेर हाम्रो यो जुन दृष्टि छ, जुन देख्ने शक्ति छ त्यो कमजोर हुने, त्यो अवस्थालाई हामी यो असरलाई, त्यो अवस्थाको असरलाई हामीले कसरी हटाउन सक्छौँ? कतिपय अवस्थामा तान्त्रिक विधिबाट पनि नजरमा हाम्रो आँखामा फुलो पर्दछ। कसैले तन्त्रकाण्ड गरिदिएको छ, कसैले हाम्रो नजरलाई बन्द गराइदिन लागेको छ भने पनि त्यो अवस्थामा आँखामा फुलो पर्छ। त्यस कारणले तपाईँहरूले यो कुराहरूमा पनि विचार गर्नुहोला। यदि तपाईँलाई आँखामा फोहोर नपरिकन, कसिङ्गर नपरिकन र तपाईँको आँखामा कुनै त्यस्तो कसैले नघोचिकन है तपाईँको आँखा एक्कासी धमिलो हुन थाल्यो, कुनै बिम्ब जस्तो देखिन थाल्यो, दृष्टि कम भयो, हेर्न सकिएन, दुख्न थाल्यो, त्यो अवस्थामा भने तपाईँलाई आँखामा फुलो पनि देखिन्छ र त्यो तान्त्रिक क्रियाद्वारा गरेको हुन्छ, कुनै डाइन कुनै तान्त्रिकले गरेको हुन्छ। त्यस कारणले यो आजको मन्त्र असाध्यै शक्तिशाली मन्त्र छ। तपाईँको आँखामा जस्तोसुकै किसिमको तान्त्रिक वारबाट परेको फुलो होस् अथवा कुनै त्यस्तो कुनै कसिङ्गर परेर भएको फुलो होस्, यो मन्त्रले चैट बनाउनेछ। 3 दिनमा पूर्ण रूपेण यसले ठिक गर्नेछ। सो मन्त्र मैले तपाईँहरूमाझ आज दिन गएको छु। यो आफैमा स्वयं सिद्ध शाबर मन्त्र हो, तैपनि तपाईँले यसलाई झनै प्रभावशाली असाध्यै तीव्र रूपमा यसले काम गर्ने बनाउनको निमित्त, तपाईँले प्रभावकारी बनाउनको निमित्त, असाध्यै शक्तिशाली बनाउनको निमित्त यहाँले यो मन्त्रलाई आइतबारको दिन 1000 जाप गर्नुभयो भने असाध्यै शक्तिशाली हुनेछ। जाप गर्नको निमित्त भने यहाँहरूले एउटा पवित्र आसनमा बस्नुहोला, उत्तर अथवा पूर्व मुख गरेर रुद्राक्षको मालामा जाप गर्नुहोला, असाध्यै शक्तिशाली हुनेछ। तीव्र रूपमा यो मन्त्रले काम गर्नेछ। त्यस कारणले अब यो मन्त्र कस्तो किसिमको मन्त्र हो भने यसमा वर्णन गरिएको छ मन्त्रमा चाहिँ यो तान्त्रिक मन्त्र पवित्र हरिमर्शन शक्तिको आह्वान गरेर आँखामा देखिने जुन त्यो फुलो छ त्यसलाई हटाउनको निमित्त प्रयोग गरिन्छ। अब यसलाई प्रयोग कसरी गरिन सकिन्छ, आउनुहोस्। सबभन्दा पहिला म तपाईँलाई मन्त्र दिनेछु, त्यस पछाडि भिडियोलाई नछुटाइकन हेर्नुहोला। त्यस पछाडि म तपाईँलाई प्रयोग गर्ने विधि, कसरी प्रयोग गर्ने, केमा प्रयोग गर्ने र कहाँ कहाँ यसलाई प्रयोग गर्न मिल्छ त्यो बताउनेछु। मन्त्र भने यस प्रकार रहेका छन्। दर्शकवृन्द, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। यदि तपाईँहरू मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्न नबिर्सनुहोला, किनभने मैले मन्त्र ज्ञान नेपाल युट्युब च्यानलबाट तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न मन्त्रहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँहरूले सो नोटिफिकेसनमा क्लिक गरेर यो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरू समक्ष पनि सेयर गरेर पुर्याइदिनु हुने यहाँहरूलाई नम्र अनुरोध गर्दै अब यसको विधि के छ, यसलाई प्रयोग कसरी गरिन्छ त्यो बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने त हो यो हामीलाई मन्त्र पनि कण्ठ गऱ्यौँ, हामीले मन्त्र सिद्ध पनि गऱ्यौँ, विधि पनि भयो, विधान पनि भयो, नीति नियम पनि भयो।
यसलाई अब हामीले कसरी प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने, उपयुक्त समय कुन हो भनेर हामीले त्यो विचार गर्नुपर्ने हुन्छ। विशेष गरी यसलाई उपयुक्त समय भनेको बिहानको सूर्योदयको बेला अथवा बेलुका सूर्यास्त पछिको अथवा साँझको सूर्यास्त पछिको समय असाध्यै राम्रो हुन्छ। अब यो कस्तो ठाउँमा बसेर फुक्ने, यो पीडित व्यक्ति छ, जो आँखामा फुलो परेको व्यक्ति छ, उसलाई फुक्नको निमित्त चिसो हावा नलाग्ने त्यस्तो स्थान चाहिन्छ। जस्तै तपाईँले आफ्नो कोठामा राखेर फुक्न सक्नुहुन्छ, तर चिसो हावा लाग्नु भएन, फ्यान चलाउनु भएन, एसी चलाउनु भएन, त्यस्तो ठाउँमा राखेर तपाईँले फुक्न सक्नुहुनेछ। त्यस्तै गरेर अब यसलाई हामीले कतिचोटि फुक्ने भन्ने कुरा हुन्छ। तपाईँले सक्नुहुन्छ एकचोटि मन्त्र भन्नु सात पटक फुक्नु होला। अझै तपाईँले एकचोटि मन्त्र भनेर 11 पटक फुक्नु होला, अथवा त्यस्तो गर्न सकिँदैन भने तपाईँले 21 पटक पनि फुक्न सक्नुहुन्छ। एकचोटि मन्त्र भन्नु होला, एकचोटि फुकेर 21 पटक पनि फुक्न सक्नुहुन्छ। तर तपाईँले के गर्नु होला भने विशेष गरी एकचोटि मन्त्र भन्नुलाई 3 पटक गरेर फुक्नु होला। यसरी एकचोटि मन्त्र भनेर 3 पटक फुक्दै गर्दा 7 पटक मन्त्र उच्चारण गरेर त्यो 3 पटकको दरले फुक्दै गर्दा 7 त्यहाँ 21 हुन्छ, 21 पटक हुन जान्छ। मन्त्र असाध्यै कडा रूपमा, तीव्र रूपमा हुन्छ। तर यसलाई के गर्न सक्नुहुन्छ भने तपाईँको सामान्य बिरामी छ, तपाईँकैमा बिमारी आएको छ, नजिकै बिरामी छ, तपाईँको सामने बिरामी छ भने तपाईँले सुठो भन्ने तपाईँलाई थाहा छैन, अदुवाको सुठो हुन्छ है, त्यो कुटेको छोक्रा, त्यो अदुवाको सुठोलाई मुखमा राखेर अदुवाको सुठोलाई मुखमा राखेर चपाउनु होला र त्यसको अलिक पिरो राग आउँछ। त्यो मन्त्र, यो मन्त्र जाप गर्दै फुक्दै गर्नु होला एवं रीतिले। यदि तपाईँ कहाँ बिमारी आउन सक्ने अवस्था छैन र त्यो अदुवाको सुठो पनि तपाईँसँग छैन भने पनि तपाईँ कहाँ बिमारी आयो भने तपाईँले अदुवाको सुठो बिना पनि फुक्दिन सक्नुहुनेछ। र तपाईँ कहाँ बिरामी आउन सक्ने अवस्था भएन, बिरामी आएन, ऊ हजारौँ किलोमिटर टाढा छ भने तपाईँले त्यो बिरामीलाई अनलाइनबाटै, जसरी तपाईँले अनलाइन चलाउनुहुन्छ त्यो अनलाइनबाटै तपाईँले उसको आँखामा फुक्दिन सक्नुहुनेछ। अथवा तपाईँले त्यो बिरामीलाई अनलाइनमा बोलाउनु होला, अथवा कुनै एउटा गिलासमा पानी राखेर त्यो पानीलाई अथवा जललाई अभिमन्त्रित गरेर आँखामा हल्का धुन लाउनु भयो भने पनि त्यसले पनि काम गर्नेछ। यो मन्त्र यस्तो तीव्र मन्त्र छ जसले हजारौँ किलोमिटर टाढाको व्यक्तिले पनि आँखाको फुलो काट्न, आँखाको फुलो हटाउन मद्दत गर्दछ। यो मन्त्र तपाईँले सकेसम्म बिरामी नजिकै छ भने त्यो समयमा प्रत्यक्ष फुक्दिनु होला, पानीमा पनि फुक्दिनु होला, बिरामीको आँखामा पनि फुक्दिनु होला। अदुवाको सुठो छैन भने पनि मिल्यो र त्यो पानीले हल्का आँखा धुन लाउनु होला अथवा पुरै अनुहार पनि धुन लाउन सक्नुहुनेछ। एवं रीतिले तपाईँहरूले 3 दिन यो काम लगातारै फुक्दिनु भयो भने उसको आँखाको फुलो चैट हुनेछ। यो ध्रुव सत्य कुरा हो। तपाईँले आफूले अजमाएर हेर्नुहोला अनि मात्र तपाईँलाई मन्त्रको बारेमा विश्वास हुन्छ। जसले मन्त्रलाई विश्वास गर्नुहुन्छ, जसले यो मन्त्रलाई प्रयोग गर्नुहुन्छ, कृपया तपाईँले प्रयोग गरेर त्यस्तो अवस्थामा छ, कसैको आँखामा फुलो परेको छ र तपाईँले प्रयोग गरेर ठिक भयो भने पनि त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट तपाईँहरूमा ओजेल पर्न चाहन्छु। मन्त्र ज्ञान नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद, बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।